व्यापार गर्ने व्यापारीले हो, उद्योग खोल्ने उद्योगपतिले हो। सरकारले उद्योगपति बन्ने कुरा पनि छैन, व्यापारी बन्ने कुरा पनि छैन। त्यसले गर्दा अहिलेसम्म चाहिँ नि त्यो चाहिँ अहिले आएर जो चाहिँ नि अथवा ठिक भयो होला, बेठी भयो होला, तर अन्तिममा चाहिँ नेपालमा चाहिँ नि व्यापार र उद्योग राम्रै उसमा बसेको छ। तर त्योभन्दा नि महत्त्वपूर्ण कुरा के छ भने हाम्रो देश भारत र चिनको बिचमा छ। त्यो देशको असर पनि हामी देशमा पर्दछ। राम्रो नराम्रो दुवै प्रभावहरू हाम्रो देशमा पर्ने हुनाले त्यसले हामीलाई फाइदा बेफाइदा पनि हुन सक्दछ। तर अहिले चाहिँ नि योपल्ट एमसिसी पास गर्ने बेलामा, एमसिसी चाहिँ नि सहिसाब गर्ने बेलामा अमेरिकी राजदूत लगाएर मलाई चाहिँ नि एमसिसी धेरै पहिलाकादेखि सुरुवात भएर चाहिँ मलाई थाहा पनि थिएन। एमसिसी चाहिँ नि अब अमेरिकामा गएर साइन गरेर मन्त्री पठाइदिनु पऱ्यो भनेर भन्नुभयो। त्यो बेला उहाँलाई मैले सोधेँ पनि उहाँले भन्नुभयो ठिक ठिक हो, एमसिसी यसले फाइदा गर्छ नेपाललाई भन्नुभयो। पछि गएर हामीले सैसा पनि गरेर आएको हाम्रो चाहिँ कार्कीजीले, ज्ञान कार्कीजीले, र त्यसले चाहिँ नि अहिले आएर धेरै ठुलो विरोध भयो। पार्लियामेन्टमा पास गराउनु धेरै गाह्रो भएको थियो। अहिले सबैलाई थाहा भयो कि त्यो साँच्चीकै राम्रो रहेछ भनेर। यसलाई नेपाललाई फाइदै गरेर हानि गरेको छैन। त्यस कारण चाहिँ नि यो के अरे ग्रान्टमा आएको हो, ऋणमा आएको होइन। त्यसैले अहिले चाहिँ नि त्यसले फाइदा गरिरहेको छ भने सबैले देखे हुन्छ, राम्रो गरेको छ। त्यस्तै चाहिँ नि अब ऋण र ग्रान्टको सम्बन्धमा ऋण चाहिने विषयमा चाहिँ कति लिने के लिने, अहिलेसम्म हामीले वर्ल्ड ब्याङ्क, एडिबी, आइएमएफ सित ऋण लिएका छौँ। वास्तवमा भन्ने हो भनेदेखिलाई जापानले पनि जाइकाबाट भन्नु पऱ्यो हामी लिन्छौँ, तर उसले ग्रान्टमा परिणत गरिदिइहाल्छ भने त्यो पनि धेरै कम प्रतिशत ऋण हुन्छ। त्यस्तै चाहिँ नि कोइका यो के अरे उसबाट के अरे यो कोरियाको पनि हामीले ऋण लिएका छौँ, तर त्यो पनि नोमिनल हुन्छ। त्यसैले चाहिँ नि कुनै देशको ऋण लिँदाखेरि पनि त्यो चाहिँ नि यो के अरे डेट ट्र्याप भन्छ नि, त्यो उसको चाहिँ उसमा डेटको चाहिँ यो ऋणको चाहिँ उसमा नपरोस् हामी चाहिँ भन्ने चाहिँ चाहना राख्नु स्वाभाविक कुरा हो। नेपालमा यो चाहिँ नि यसले चाहिँ जो चाहिँ नि हामीले यो ऋण लिनु हुँदैन, को को ऋण हुन्छ को लिनु हुँदैन भन्ने कुरा व्यापक नेपालमा बहस पनि भएको छ। त्यसले नेपाललाई फाइदा पनि गरेको जस्तो लाग्छ मलाई। र अन्त्यमा चाहिँ नि मलाई अब धेरै समय लिनु छैन, तपाईँहरूको धेरै महत्त्वपूर्ण योगदान दिनुभएको, तपाईँहरूले पार्टीलाई पनि धेरै ठुलो फाइदा हुनेछ राख्नेछु। तर तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सुन्नु पनि धेरै बेलासम्म बसेर सुन्नुभएको छ, मलाई लाग्दछ। अहिले चाहिँ जो डाक्टर गोविन्द पोखरेलजीले जो विषयमा राखेर सम्पूर्ण नेपालका विद्वानहरूलाई, केही विद्वानहरू बोलेर हिँड्नु पनि सक्नुभयो, उहाँलाई राख्नुभयो, उहाँबाट धेरै कुरा बुझ्ने कुरा भयो, सबै नेपालीले पनि बुझ्ने भए र हामी सबैले बुझ्ने कुरा भयो। मैले पनि कति कुराहरू बुझ्ने मौका पाएँ। यसका लागि म हाम्रो गोविन्द पोखरेलजी लगायत सबै साथीभाइहरूलाई हार्दिक धन्यवाद।